प्रधानमन्त्री केपी ओलीसँग एसियन पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन क्लिन्टनको भेट। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो स्वामित्व सम्मेलनको अन्तिम दिन प्रधानमन्त्रीद्वारा सम्बोधन। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति 10 दलको आपत्ति। दलहरू भन्छन् नियन्त्रण गर्न खोज्यो, आयोग भन्छ संविधान विपरीत छैन। निर्वाचन आयोगको स्वमूल्याङ्कन कार्यविधि काङ्ग्रेसलाई स्वीकार्य नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। निर्वाचन आयोगले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्ने र गराउने गर्ने विषय मान्य नहुने थापाको स्पष्ट उक्ति। भदौ दोस्रो साताबाट आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेका विषयको आकलन गरिने जिकिर। नेकपा माओवादीका सबै नेताका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्नुपर्ने, विदेश जान नपाउने, बहुविवाहलाई वैधानिकता दिन खोजेको भन्दै कोशीका महिला सांसदको विरोध। जघन्य विषयमा बिजनेस ट्रायल गरिएको कानुन मस्यौदा ठट्टाको विषय नभएको जिकिर। मन्त्री छान्न बागमतीका मुख्यमन्त्री काठमाडौँमा, पार्टीभित्र सन्तुलन मिलाउने चुनौती। भारतको उत्तराखण्डमा आएको बाढीमा कम्तीमा 17 नेपाली बेपत्ता, केही घाइते, खोजीका लागि प्रहरीसँग आफन्तको अपिल। कैलाली कारागारमा कैदी बन्दीबीच झडप, 5 जना घाइते। चालु आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने। राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाई पुनः नेपालमा। र भारतमाथि अतिरिक्त करमा मात्र सीमित नहुने अमेरिकाको संकेत। यस्तो व्यवस्थाले भारतको अमेरिकातर्फको निर्यातमा 40देखि 50 प्रतिशतसम्म गिरावट आउन सक्ने।